हेलो ए नमस्ते एभ्रिवान, सबैजनालाई गुड मर्निङ, सुप्रभात। आज त बिहानैको 7:30 बजीको अलार्म लगाएको थिएँ, बुढीको उठ्ने अलार्म। त्यति बेला चाहिँ म उठेछु हो। बुढीले चाहिँ 8 बजी उठेछ, आधी घन्टा ढिलो उठेछ। अनि उठेर मैले यो सबै ओछ्यान मिलाएर बुढीले चिया चढाइदिएको थिएँ। अनि म त्यो चिया खाएर अब चाहिँ म लाग्नु आँटेको काममा। अनि बुढीले चाहिँ यहाँनिर यो करेलाको भुजिया काट्दैछ हो। अनि नानीले चाहिँ त्यही करेलाको भुजियालाई घाइ लाउँदैछ कि देऊ मलाई देऊ, जिउ निकाल्दै के
हेर्नु कलेज लागेको।
पुरा एकदम
जा जा
है दे मेरो को दे त, दे त मेरो को।
भाग यहाँ से, भागो यहाँ से भागो। त्यहाँदेखि लड्यो भने नि, लड्यो भने त म जान्दिनँ है फेरि।
मैले हेरेको थिएँ हौ, नानीहरूको एउटा अलग्गै क्रेभिङ हुन्छ, जे पनि आउने मुखमा जाने हो। भुँडीमा एउटा कुनै के हुन्छ कि छातीमा, त्यसले गर्दा उनीहरूलाई यो हुन्छ, मतलब
जे पनि खानु
जे पनि मतलब उठाएर मुखमा हाल्नु जस्तो यो गर्छ के, भोकको एहसास।
बुढी भए त्यही त सिकेर हुन्छ नि, खालि खानु सिकेर आएको हुन्छ नि बुढी त्यसरी।
Good morning, good good morning morning, good good, आओ आओ।
होइन छोरा,
यस्तो बस्छ अब बेसी, यता दुइटा खुट्टा यस्तो गर्छ अनि यस्तो बस्छ अनि उचाल्छ।
उता बस्छ उठिन्छ नि।
गुडु गुडु गुलु गुलु गुडु गुडु गुलु गुलु आइ आइया देख यस्तो उचाल्छ। आज के पकाउनुहुन्छ बुढी? करेलाको भुजिया।
करेला भुजिया, दाल भात, पापाको लागि रोटी।
हाम्रो घरमा त यही खराबी छ नि, फेरि भात पनि बनाउनु पर्ने हो, रोटी पनि बनाउनु पर्ने हो।
यो पकाएर छोडिदियोस् प्लिज।
ल ल ल ल हुन्छ एभ्रिवान, बाई बाई। म त अब लागेको हो काममा, अब एकैचोटि बेलुकाखेरि भेटौँ।
शिवराज भी एकदम चोटी वाले बाबा हो गया। देखो इधर देख तो, इधर देख ना। अरे नीचे तो आप ही नहीं है जी। देख मेरे छोकरे दूधरे, इसको भी चुंडी वाला। अहिले चाहिँ म पापाको लागि चाहिँ बनाउँदैछु होइन, तेलमा यो सत्तु भरेर पुरी भनौँ न, अब पुरी जस्तै बनाउँछु यो होइन। मेरो किचन गर्दै त फिलहाल त्यस्तो छ, के गर्नु। छि पेन्ट कहाँ तुम्हारा पेन्ट? छिचु गर्ने मैं छुनै छुटेँ। मैं यसको पेन्ट पेन दिदी त वो छुरायो हो अपना वो। जाऊ पेन्ट पेन्नु त। म चाहिँ अहिले काम साम सकेर खाना खाएर होइन लुगा धुन आँटेको छु होइन। मेरो त डेलीकै यो लुगा धुनै पर्छ हो। अनि मैले चाहिँ मेरो छोरा बाहिर नजाओस् भनेर मैले के टेक्निक निकालेको यहाँ काठ ठोकिदिइरहेको छु अलिकति। काठको त्यसले त्यो हुन्छ नि धार, त्यसले लाग्छ भनेर त्यो माथि चाहिँ यस्तो काठ यो ओछाइदिइरहेको छु, यो ओछ्याउने होइन। यहाँ मेरो बसेको बसेको छ अघिदेखि। अब यहाँ बोरा ओछ्याइदिन्छु, यहाँ बोरामा बसेर हेरिबस्छ। जहिले दिमाग खराब पारेर घरिको त्यो भाँडा गएर भाँडा मुनि छोइदिन्छ, घरि के छोइदिन्छ होइन। काम गर्नै पाएको छुइनँ मैले, कस्तो उयो भइसक्यो। त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर राखिदिएको, बसेर हेरिरहेको छु बाहिरको नजारा। फिलहाल चाहिँ बेडरुम गरिदिएको छ होइन, किनकि नयाँ बेडसिट ओछ्याउनु लागि त मैले चाहिँ यहाँ सबै मुनि राखेको छु हो। पहिला म लुगा धुन्छु अनि म त्यही ओछ्याउँछु, अनि त्यही त्यहाँदेखि चाहिँ म खाना खिलाउँछु नानीलाई। बल्ल बल्ल मैले त काम सकेँ होइन। अब बस मलाई नानी के अरे नानीलाई खाना खिलाउनु छ हो। जस्तो काम सक्यो त्यस्तै मेरो छोरा पनि उठ्यो होइन, उठेर ऊ खेल्दैछ हो। अनि अलिक ए के अरे चुइकिँदै थियो, मैले एउटा केराको दिएँ, त्यो केरासँग खेल्दैछ हो। अनि त्यहाँदेखि चाहिँ अब त्यही नानीलाई चाहिँ म सोच्दैछु यो यसको एप्पलको प्युरी बनाइकन दिउँ होइन, किनकि जहिले म के अरे एमन बनाउँछ यसलाई चाहिँ म जहिले पनि नि त्यो यो के अरे मुङ दाल अनि अलिकति भात, अलिकति चामल, अलिकति मुङ दाल भिजाएर चाहिँ मजाले भिजाउँथेँ। त्यहाँदेखि धोएर चाहिँ त्यसको खिचडी बनाउँथेँ। त्यो खिचडीमा चाहिँ म यो कोही कोही बेला यो के अरे बेसी जस्तो त म यो हाल्छु, गाजर हाल्थेँ हो, अनि कि त उयो हाल्थेँ कि बिन्स हाल्थेँ, अनि के भन्छ यो फर्सी त्यो हुन्छ नि पाकेको फर्सी त्यो हाल्थेँ होइन। आज चाहिँ म पकाउनै भ्याएको छुइनँ हो, त्यही भएर चाहिँ म अब यो एप्पलको प्युरी बनाइदिन्छु नानीलाई, अनि चाहिँ डब्बाको दुध चाहिँ डब्बाको खाना दिन्छु।
यसको डब्बामा पनि छ खाना यहाँनिर। यो चाहिँ मैले अनलाइन मगाएको होइन, राम्रो हुन्छ यो पनि। हुन त अर्कै उयो थियो तर यसमा चाहिँ मैले डब्बामा हालिदिएको छु हो। यसमा चाहिँ उयो छ रागी, यो डब्बाको खानामा चाहिँ रागी, रागी भनेको चाहिँ अब यो त्यसलाई के भन्छ, रागी भनेको त कोदो, सायद त कोदो होला होइन। रागी भनेको चाहिँ त्यो त्यसको पिठो मतलब उयो छ। अनि त्यहाँदेखि चाहिँ अनि के भन्छ स्ट्रबेरी, बनाना अनि उयो छ त्यसलाई छुवारे मतलब के त्यसलाई के भन्छ, डेट्स के के भन्छ त्यो छ होइन डब्बामा। त्यो डब्बाको खानामा चाहिँ यो चाहिँ मलाई कोही कोही बेला दिन्छु, बेसी दिन्न। अब मतलब जो जुन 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 दिन म बनाउनु भ्याउँदिनँ म त्यो दिन चाहिँ यो नानीलाई डब्बाको खाना बनाइदिन्छु, किनकि यो इजी हुन्छ नि त बनाउनु। भित्र त्यस्तो छैन ल, यस्तो खालको छ। रागी भनेको के हो मलाई थाहै बिर्स्यो मैले, सर्च पो गर्नु पऱ्यो। कोदोको पिठो हो कि होइन हौ? यसलाई एप्पल पनि ए के अरे यो के भन्छ केरा पनि पुरा मनपर्छ कि, तर त म डर लाग्छ क्या केरा दियो भने चाहिँ त्यो के त हल्का हल्का नाक बगिरहेको छ त्यसको होइन, अनि सिगान आइरहेको छ, अझै साह्रो पार्छ कि भन्ने डर क्या। बल्ल बल्ल काम सकेँ। अहिले यस्तो मिहिनेत लगाएर घर सासिनिक्क पारेँ रुम, अब फेरि भरेसम्म त्यस्तै हुन्छ, किनकि अब के अरे गर्नुपर्छ हो। अनि म त्यतिकै छोडिदिन्छु हो यहाँनिर। गले भुत्तुक्क भएँ नुहाएर कुयो के अरे कपाल पनि पुसेको छु त्यत्तिकै, उयो के अरे नुहाउने बित्तिकै नुहाउनु होइन, जिउ चाहिँ नुहाइनँ मैले आज होइन, सिर्फ टाउको मात्रै नुहाएँ हो। अनि त्यो नुहाएर चाहिँ मैले सिन्दुरहरू पनि केही लगाएको छुइनँ, मलाई पुसेको छुइनँ। अब चाहिँ पुस्छु, अब चाहिँ चिटिक्क भएर भेट्छु। सिन्दुर पनि लगाइसकेँ, चिटिक्क पनि भएँ। बस नानीलाई खाना खिलाउनु पर्छ। तर कस्तो जिउ दुखेको, यसले टट्टी गऱ्यो कि क्या हो त्यस्तै रहेछ। टट्टी गऱ्यो पुन्टुरा? टुद्रान्स, ओइ टुद्रान्स, शिवराज भैया चाहिँ बिस्कुट खाँदैछ अनि त्यसलाई पनि दिनु खोज्दैछ, तर बिस्कुट खाँदैन अहिले। यो शिवराज खाना त खाँदैन, खालि बिस्कुट, बिहान बिस्कुट, दिउँसो बिस्कुट, राति बिस्कुट, खाना त खानै मान्दैन। आयो यता यता आइज, होइन उभिएको त्यहाँनिर पक्रेर कस्तो ओइ आज दुईजना म होइन अरे म अब ओइ यहाँ खाना बनाइदिन्छु म त्यहीँ बनाइरहेको छु। लिटो बस्नु नसकेको आइज। अहिले चाहिँ म त्यही बसेर होइन, अब त म्यागी खानु आँटेको छु होइन। म चाहिँ छोरालाई खाना खुवाइसकेँ होइन। मेरो छोरा चाहिँ अनि यो खाँदैछ गाजर, यी गाजर, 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 यी गाजर खाँदैछ। म चाहिँ यहाँनिर म्यागी बनाउँछु मैले चाहिँ। कस्तो यो के त अब भोक लागेर हो, मजाले एकदम स्पेसल टाइपको बनाइरहेको छु। गुड इभिनिङ एभ्री वान भन्दैन, गुड इभिनिङ। आज त हाम्रो छुट्टी, मतलब मेरो आमाको छुट्टी भन्देऊ न। आज त मेरो आमाको खाना बनाउनेमा छुट्टी, किन भन्दाखेरि चाहिँ पापाले बनाउनुहुँदैछ भन्नु न। आज चाहिँ मेरो खाना बनाउनेमा छुट्टी भनौँ न अब।
सजमनमा त नहाल्नु, अब हाल्यो भने राम्रो हुन्छ।
यहाँनिर अन्त के उयो हुन्छ नि यहाँ चाहिँ यो चाहिँ हेमाले
गुड इभिनिङ एभ्री वान। म भनेको थिएँ नि बेलुका भेट्छु भनेर, भेटेँ म बेलुका। होइन, आलु नहाल्नु भयो पो हुन्थ्यो भनेको।
सजमन गलेर फ्याट्टै हुन्छ नि, त्यही भएर भनेको हौ। यहाँ चाहिँ हेमाले सब्जी बनाउँदैछ कुकरमा, ए लौका र आलुको सब्जी अनि चाहिँ रोटी। हामी चाहिँ हेर्ने, पापाले बनाउने भन्दा नि छोरा। हल्दी नै ढाले।
बाबु कौन है, कौन है? ए ए यो देखो, गुजी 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 गुजी।
यहाँ चाहिँ शिवराज चाहिँ फोनको लागि जिद्दी गर्दैछ, त्यो भएर चाहिँ मामा चाहिँ अहिले चाहिँ मामाले चाहिँ फकाउनु कोसिस गर्दैछ। फोन नै है।
हाँ ल शिवराज, रोटी खाएगा तुम?
फोन के लिए।
बाबू कहाँ है? खाना कहाँ है? मम्मी कहाँ है? मान्दै मान्दैन हौ यसले, यसको के बिमारी छ नि।
दिदी दिदी।
खा खा, हम घुमु घुमु बाइकमा पी गाडी P P P P P P खा, ये खा ला, फिर घुमु जाए कि खा खा नदीमा घुमे।
अहिले चाहिँ म नानीलाई खाना खिलाउँदैछु होइन। हाम्रो खाना पाकेर पनि हेमाले खाइसक्नु भइसकेको छ, मैले देखाइनँ त्यतिखेर हो। यहाँ चाहिँ नानीको खाना, नानी खाना चाहिँ हल्दी, बिन्स, गाजर, मुङ दाल अनि भात यहाँनिर मजाले खाँदैछ बाउको काखमा बसेर नक्कली केटाले आम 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 गर्दै। अहिले चाहिँ मदेखि मेरो हातदेखि ठुलो उयो भयो, काम गल्ती भयो होइन। यहाँ नानीको खानै यो झऱ्यो, फेरि नयाँ लिएर आएँ होइन। यहाँ राख्ने भएको फोन, अब यस्तो त हुन्छ, फोन यहाँ रहेछ हो, यहाँ हेर्नु होइन घप्लाक्कै त घोप्टी घोप्टी त हाल्यो। के हुन्छ अरे बुढा मेरो हातमादेखि।
के काम बिग्रिन्छ बिग्रिन्छ।
यसको लागि देखाउँदै थिएँ मजाले यसरी उयो गर्ने खिलाउनुपर्छ भनेर हो, बिग्रिहाल्यो काम। नानीले खिलाउँदै आफू पनि खाँदै नानीको भात है। ल खाना खाँदैछु कि होइन मेरो छोरा चाहिँ मलाई हेर्दै, छोरा आइ रुद्रान शिव त दैलोदेखि जिस्काउँदैछ बाहिर। पर्दामा मजुलो, पर्दामा मजुलो।
शिवराज जाओ सुतो जाओ, ओइ जाओ सुतो। उसलाई हेरेर पागल हुन्छ यो। पुरा फुल पावरमा आउँछ एकदम पावरमा। ओइ जाओ सो जाओ जाओ, बहुत रात हो गयो, जाओ,
त्यो पावर गार्ड हो यो उयो हो, त्यो के भन्छ।
मलाई पनि निन्द्रा आउँदैछ, जाऊ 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 जाऊ।
जाऊ मम्मी को बोलो सुलाने के लिए। मम्मी हो गया तुम्हारा खाना बोलो। हाम्रो राति त यस्तो हुन्छ है, सुत्दैन, हगु गरेर खेलिरहेको छ। औ पापा, पापा त छेउमा छ लिनु त। ए लु सुत्दैछ पो, अघि भनेको मैले झन् नानीले हगिरहेछ, पेम बस्दै दिन्न भनेको वाइफ छ मलाई, छेउमा सुतिरहेको छ। हेर्न हेर्न फोन लिनुभएको के साह्रो बारुले आएको, जब तक सुत्दैन तब तक हामी म सुत्नु पाउँदैन है। 12 बजिसक्यो। ल अब चाहिँ म सुत्ने सुत्ने होइन, अनि यहाँ के भन्छ, अनि मेरो छोरा पनि यहाँ सुत्यो होइन, यहाँनिर पुन्टुरै रुएर रुएर सुत्यो। बाथरुम गएको थिएँ हो, आम्मामा भगवान् बाउचरा हेर्नु ल भनेर सानो रुवाएको होइन, राति हुँदी दिमाग खराब हो, एकदम एकदम रिल्याक्स बनेर रिल्याक्स भएर उयो गर्नु पनि दिएन मलाई होइन। अनि हतार हतार आएर त्यहाँनिर गरेको त मलाई पछ्याएर त रुको रहेछ। हे भगवान् यस्तो दिमाग खराब, बाउचरा फेरि एकछिन लिएर घुम्नु ओर्नु छैन हो, सानो रुको होइन, ग्वाक्की ग्वाक स्याक्कै हुने गरी रुएछ होइन, रुयो होइन। अनि के भन्छ अब यसो घुमाएको भए त रु अलिक कम्ती गर्थ्यो होला, यहाँनिर खाटमै काखमै लिएर यसो उयो फकाउनु कोसिस गरेको मान्दै मानेन रहेछ होइन। अनि हतार हतार म आएर चाहिँ अनि त्यहाँदेखि गोदीमा लिएर चाहिँ उयो गरेको, अझै पनि उयो हुन्छ नि त्यो रुएर रुएर त मान्छेको हुन्छ नि त त्यस्तै गर्दैछ यहाँनिर। रुँदा रुँदा गरेर सुतेको नि केटा, यस्तो पछ्याउने भएको छ भगवान्, के गर्नु म अब। मलाई लाग्दैछ कि अब त्यही जति ठुलो हुन्छ त्यति अब मलाई चिन्ने भइसक्छ नि अब, किनकि दिनभरि मसँग बसेर बसेर होला कि चिन्ने भएर त अब मलाई केही अब चेनले बस्नु पनि नदिने रहेछ, त्यस्तो लाग्दैछ मलाई अब।
पसिनै पसिना भयो नि, बुझ्छ निदाइ। अब के अरे ए के भन्छ उसमा त अब उयो गर्छ, निन्द्रामा पनि खोजिरहेको हुन्छ मलाई नै होइन। यस्तो त अब उयो हुन्छ नानीहरू त यस्तो हुँदो रहेछ आमा भनेपछि त हो, अहिले थाहा भयो होइन। अनि सानो माया पनि लागेको होइन, बाउ चाहिँ रिस उठिसक्यो बाउदेखि हो। हुन्छ गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु हो। अनि के भन्छ अब नेक्स्ट भ्लगमा भेटौँ, बाई। कति बजेको छ हेरौँ, मम्मी हेर्नु 12:15 भइसकेको छ। बाई एभ्रिवान, अब सुत्छु, अब नेक्स्ट भ्लगमा भेटौँ।